साथीहरू, म आज तपाईहरुलाई चाहिँ यो ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस को बारेमा अलिकति आफूले जानेको कुरा सेयर गर्न गइरहेको छु है त। जस्तै यहाँहरू सबैजनालाई थाहा छ, हामीले क्लास 9 र 10 मा चाहिँ कोअर्डिनेट ज्योमेट्री अर्थात् निर्देशाङ्क ज्यामिति पढ्यौँ। त्यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एउटा एक्स एक्सिस हुन्छ, अर्को वाइ एक्सिस हुन्छ र तिनीहरू एक्स एक्सिस र वाइ एक्सिस मिट हुने ठाउँलाई हामीले चाहिँ केन्द्रबिन्दु भनिन्छ र त्यो केन्द्रबिन्दुबाट जति पनि पूर्वतर्फ अर्थात् दाहिने हाततिर पोजिटिभ, देब्रे हाततिर नेगेटिभ र त्यसै गरी त्यो केन्द्रबिन्दुबाट उत्तरतर्फ अथवा हाम्रो शिरतर्फ चाहिँ पोजिटिभ र आफ्नो खुट्टातर्फ चाहिँ नेगेटिभ भ्यालु मानेर हामीले त्यो केन्द्रबिन्दुबाट कुनै पनि वस्तु अथवा बिन्दु कति टाढा छ भन्ने कुरा चाहिँ निर्धारण गर्छौँ, यकिन गर्छौँ। जस्तै कुनै पनि पोइन्टलाई देखाउनु पर्दाखेरि यसरी हामीले मानौँ यहाँ चाहिँ 5 4 भन्ने एउटा पोइन्ट छ जुन चाहिँ दुईटै पोजिटिभ, 5 -3 भन्ने अर्को पोइन्ट छ, -6 -3 भन्ने अर्को पोइन्ट छ र -6 -4 भन्ने पोइन्ट छ। यी पोइन्टहरू कुन क्वाड्रन्टमा पर्छन् त्यो अनुसार हामीले चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। र त्यो केन्द्रबाट जस्तै 5 4 मा हामी जान पर्यो भने हामी 5 युनिट पूर्वतर्फ गएर फेरि 4 युनिट चाहिँ उत्तरतर्फ गयौँ भने हामी त्यो 5 4 भन्ने पोइन्टमा पुग्छौँ भनिन्छ। र निर्देशाङ्क ज्यामितिमा कुनै दुईवटा यस्तै बिन्दुहरू बिचको चाहिँ फर्मुला, दूरी पत्ता लगाउनको लागि चाहिँ एउटा फर्मुला पनि छ जुन चाहिँ d equal to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भनेर छ। अब मानौँ यो प्रिन्सिपल, यो सिद्धान्तलाई हामीले हाम्रो पृथ्वीमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ होला। अघिको र अहिलेको कुरामा चाहिँ फरक के छ त भन्दाखेरि अघि हाम्रो एउटा पेपरमा दुईवटा डाइमेन्सन थियो, तर अब पृथ्वी भन्ने बित्तिकै हाम्रो एउटा स्फेयरको सेपमा छ र यो गोलो छ, यो चाहिँ 3 डाइमेन्सनल छ। भनेपछि यसलाई चाहिँ हामीले अब कसरी त्यो टेक्नोलोजीमा चाहिँ त्यो सिद्धान्त अनुसार हामीले कसरी कुनै एउटा बिन्दुबाट दूरी पत्ता लगाउनको लागि चाहिँ निर्देशाङ्क ज्यामितिको सिद्धान्त प्रयोग गर्न सक्छौँ होला। र यो वैज्ञानिकहरूले र जियोलोजिस्टहरूले चाहिँ गरिसकेका छन्। यसरी पृथ्वीलाई चाहिँ इमेजिनरी लाइनहरू मार्फत विभिन्न लाइनहरू जसलाई हामीले अक्षांश लाइन र देशान्तर लाइन भन्छौँ, तिनीहरू मार्फत चाहिँ यसरी इमेजिनरी तरिकाले चाहिँ काटेर तिनीहरूको आधारमा चाहिँ अब कुनै एउटा बिन्दुबाट चाहिँ कति टाढा कुनै पनि चिजबिज छ अथवा त्यसको पोइन्ट के हो भन्ने कुरा चाहिँ काम भइसकेको छ। अब यसमा हाम्रो एउटा चाहिँ इस्ट र वेस्ट जोड्ने इमेजिनरी लाइन छ र अर्को नर्थ र साउथ पोल जोड्ने इमेजिनरी लाइन छ। अघि हामीले हेऱ्यौँ जस्तै हामीले जस्तै भूमध्य रेखाबाट गएको लाइनसँग समानान्तर लाइनहरू जति पनि छन् तिनीहरू बिचको दूरी चाहिँ समान छ। तर हाम्रो जुन ठाडा रेखाहरू छन्, देशान्तर रेखाहरू, ती सबै देशान्तर रेखाहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा गएर चाहिँ मिलेका छन् है। यसले गर्दाखेरि ती रेखाहरूको दूरी भनेको चाहिँ ध्रुवमा र केन्द्रबिन्दुमा हेर्दाखेरि चाहिँ फरक फरक हुन सक्ने देखिन्छ। यसरी हामीले पृथ्वीको बिचबाट पूर्व पश्चिम हुने गरी काटिएको रेखालाई भूमध्य रेखा भनियो भने उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने इमेजिनरी रेखालाई चाहिँ हामीले प्राइम मेरिडियन लाइन भनिँदो रहेछ है। र अङ्ग्रेजीमा यी रेखाहरू जुन चाहिँ ल्याटिच्युड र लङ्गिच्युड भनिन्छ। लङ्गिच्युड भनेको भूमध्य रेखासँग समानान्तर रेखाहरू र ल्याटिच्युड भनेको चाहिँ हाम्रो प्राइम मेरिडियन लाइनसँग चाहिँ समानान्तर रेखाहरू। यसरी हेर्दाखेरि के हुन्छ त भन्दा हाम्रो ल्याटिच्युड अघि हामीले जुन पेपरमा देख्यौँ एक्स एक्सिस र वाइ एक्सिस, त्यसमा हामीले चाहिँ कार्टेसियन कोअर्डिनेट अर्थात् अङ्कको आधारमा नाप्ने गर्थ्यौँ भने यो पृथ्वी स्फेयर भएको हुँदा हामीले अङ्कको आधारमा नाप्न, कार्टेसियन कोअर्डिनेटको रूपमा नाप्न सक्दैनौँ। यसलाई कन्भर्ट गर्न त मिल्छ, तर सुरुमा नाप्दाखेरि हामीले यिनीहरूलाई डिग्रीको रूपमा नाप्नुपर्ने हुन्छ। मानव भूमध्य रेखाबाट भूमध्य रेखालाई चाहिँ एउटा इमेजिनरी लाइन मान्ने हो भने कुनै पनि पोइन्ट चाहिँ त्यो भूमध्य रेखाबाट कति डिग्री उत्तरतर्फ अथवा कति डिग्री दक्षिणतर्फ छ भन्ने आधारमा चाहिँ त्यो पोइन्टको चाहिँ एक्स अर्थात् चाहिँ ल्याटिच्युड नापिन्छ, सरी ल्याटिच्युडलाई वाइ भन्छ, वाइ नापिन्छ। त्यसपछि त्यही प्राइम मेरिडियन लाइनबाट कति डिग्री पूर्व अथवा कति डिग्री पश्चिम छ भन्ने आधारमा लङ्गिच्युड नापिन्छ। यसरी पृथ्वीको जुनसुकै कुनामा भए तापनि यो ल्याटिच्युड र लङ्गिच्युडको माध्यमबाट तपाईहरुको चाहिँ कोअर्डिनेट पत्ता लाग्यो भने तपाईलाई खोज्दै खोज्दै मान्छेहरू त्यो ठाउँमा पुग्न सक्ने सिस्टम चाहिँ डेभलप भएको छ। यसरी हेर्दाखेरि ल्याटिच्युडहरू जम्मा +90 डिग्रीदेखि -90 डिग्रीसम्म हुन्छ र लङ्गिच्युड भनेको 180 डिग्रीदेखि -180 डिग्रीसम्म हुन्छ। अर्थात् अब 0 देखि 180 र 0 देखि -180 भन्न पनि सकियो, 0 देखि 90 र 0 देखि -90 भन्न पनि सकियो हुन्छ। अब इस्ट वेस्ट भनेको चाहिँ लङ्गिच्युड भनेर बुझ्नु पर्यो, नर्थ र साउथ भनेको चाहिँ ल्याटिच्युड भनेर बुझ्नु पर्यो। यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हजुरहरूले चाहिँ गुगल म्यापमा गएर गुगल म्यापमा पहिला why coordinate राख्नुपर्छ, त्यसपछि एक्स कोअर्डिनेट राख्नुपर्छ। जस्तै गुगल म्यापमा गएर 0, 0 दिएर इन्टर गर्नुभयो भने कहाँ देखाउँछ, 0 देखि 90, 0, -90, अनि 90 90, -90 -90, 180 0, 180 90, यस्ता पोइन्टहरू हजुरहरूले इन्ट्रेस्ट लागेको खण्डमा गुगल म्यापमा गएर चाहिँ राख्न सक्नुहुन्छ। र हाम्रो ल्याटिच्युड र लङ्गिच्युडको लगभग लगभग डिस्टेन्स भनेको ल्याटिच्युड जस्तै मानौ 1 डिग्री हो भने 111 किलोमिटर हुन्छ 1 डिग्री बराबर। अनि डिग्रीलाई 60 भागमा बाँडेपछि एक आउने अंशलाई चाहिँ 1 मिनट भनिन्छ। 1 मिनट भनेको 1.85 किलोमिटर हुन्छ। सिमिलरली मिनटलाई चाहिँ 60 भागमा बाँडिसकेपछि आउने अंशलाई चाहिँ 1 सेकेन्ड भनिन्छ र त्यो 30.87 मिटर हुँदो रहेछ है। यसरी जिपिएस भनेको चाहिँ ग्लोबल पोजिसनिङ सिस्टमको चाहिँ एब्रिभिएसन हो। यसले चाहिँ पृथ्वीको जुनसुकै ठाउँको चाहिँ बिन्दु दिन्छ र यसलाई चाहिँ सेटेलाइट नेभिगेसन सिस्टमले चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ र ती सेटेलाइटहरूकैले नै सिग्नल हाम्रो डिभाइसमा सिग्नल पठाएर हामीले ठाउँको चाहिँ पोइन्ट पत्ता लगाउन सक्ने हो। र यसको लागि पृथ्वीमा जम्मा 30वटा सेटेलाइटहरू छन् र त्यो ग्लोबमा चाहिँ घुमिरहेका छन् भनिन्छ। अब यो 30वटा सेटेलाइटहरूमध्ये अब अलिकति सेटेलाइट भनिसकेपछि सेटेलाइटको बारेमा पनि अलिकति इन्फर्मेसन लिनु पर्दाखेरि एउटा चाहिँ हाम्रो orbit.ing-now.com भन्ने एउटा वेबसाइट छ। त्यसले चाहिँ अहिले हाम्रो स्पेसमा कतिवटा चाहिँ एक्टिभ सेटेलाइटहरू छन् भन्ने चाहिँ इन्फर्मेसन दिँदो रहेछ। जस्तै अहिले हाम्रो एक दुई दिन अगाडिको डेटा अनुसार 12,748वटा अब्जेक्टहरू चाहिँ पृथ्वीलाई घुमिरहेका छन् भनिन्छ। यसमा हाम्रो तीनवटा अर्बिटहरू हुन्छ सेटेलाइटको लागि। एउटा लो अर्थ अर्बिट भन्छ सबसे नजिकको, त्यसमा 7,134वटा सेटेलाइट, मिडियम अर्थ अर्बिट त्योभन्दा माथि 204वटा सेटेलाइट, अनि जियो स्टेसनरी अर्बिट भन्ने छ त्यसमा 526वटा चाहिँ सेटेलाइटहरू छन् भनिन्छ है। र यो डिफ्रेन्ट अर्बिटहरूको चाहिँ काम हो। र यसमा अब जति टाढा राख्न सक्यो त्यति पृथ्वीलाई चाहिँ पृथ्वीको धेरै भाग त्यो सेटेलाइटले देख्न सक्छ। तर जति टाढा राख्ने त्यसको लागि चाहिँ कस्ट पनि त्यही अनुसारको धेरै नै लाग्छ र त्यसलाई चाहिँ त्यहाँ पठाउन लाग्ने फ्युलदेखि लिएर अरू अपरेटिङ कस्ट पनि महँगो हुन जान्छ। यो चाहिँ अब हाम्रो जस्तै कुन सेटेलाइटहरू कुन पर्पजको लागि, मानौँ कम्युनिकेसनको लागि 8,000 भन्दा बढी सेटेलाइटहरू कम्युनिकेसनको लागि मात्रै युज भएर रहेछ। 1,000 भन्दा बढी चाहिँ पृथ्वीलाई चाहिँ अब्जर्भ, स्पेसबाट अब्जर्भ गर्नको लागि चाहिँ प्रयोग भएको रहेछ। अब हाम्रो स्मल सेटेलाइट भन्छ जुन चाहिँ लगभग 500 केजीसम्मको सेटेलाइटलाई सानो सेटेलाइट भन्दो रहेछ। 180 केजीदेखि 4,600वटा चाहिँ 180देखि 500 केजीसम्मका सेटेलाइटहरू छन्। यसै गरी कन्ट्रीको आधारमा हेर्ने हो भने सबसे धेरै 8,000 भन्दा बढी संयुक्त राज्य अमेरिकाको, त्यसपछि 1,500 भन्दा बढी चाहिँ रसियाका सेटेलाइटहरू छन्। त्यसपछि क्रमशः China, United Kingdom, Japan, France, India, Germany, Canada र इटालीहरू आउँदो रहेछ। र हाम्रो जिपिएसका सेटेलाइटहरू चाहिँ यस्तो देखिन्छन्।
तिनीहरू चाहिँ यस्तो तरिकाले सेट गरिएको छ कि तपाईँ पृथ्वीको जुन कुनामा भए पनि कम्तीमा 3वटा र 4वटा सेटेलाइटहरूकोले तपाईँको डिभाइसले ती सेटेलाइटहरूसँग कनेक्ट गर्न सक्छ, ताकि कुनै पनि पोइन्टको एड्रेस पत्ता लगाउन सकियोस् र जुनसुकै ठाउँमा नि नेभिगेसन गर्न सकियोस् भनेर चाहिँ कम्तीमा त्यतिवटा चाहिँ देखिने गरी राखिएको छ र यिनले निरन्तर चाहिँ पृथ्वीको चक्कर पनि लगाइरहेका छन्। र हाम्रो यो जिपिएस पोइन्ट लिँदाखेरि एउटा एकुरेसी भन्ने कुरा हुन्छ। एकुरेसी भनेको के हो त भन्दा जति कम सेटेलाइटको एक्सिस भयो त्यति एकुरेसी हाई आउँछ। हाई एकुरेसी भनेको इरर बढी आउनु हो है। जस्तै धेरै सेटेलाइटसँगको कनेक्सन भयो भने इरर कम आयो, एकुरेसी पनि कम आयो। जस्तै 1 डिजिटमा चाहिँ एकुरेसी आयो भने ठिक भन्ने खालको हुन्छ। र त्यो एकुरेसी भनेको चाहिँ तपाईँ टेन्टेटिभ जुन जिपिएस पोइन्ट दिएको छ ल्याटिच्युड र लङ्गिच्युड टेन्टेटिभ चाहिँ त्यो हो, तर 10 मिटरको एकुरेसी आयो भने के बुझ्नु पऱ्यो त भन्दाखेरि त्यो भए तापनि तपाईँको चाहिँ 10 मिटरभित्रमा जुन ठाउँमा नि पर्न सक्छ है भन्ने चाहिँ त्यो एकुरेसीको चाहिँ मिनिङ हुन्छ। अब यसरी दिँदाखेरि सेटेलाइटले प्रायः जसो चाहिँ ल्याटिच्युड दिन्छ सुरुमा, त्यसपछि लङ्गिच्युड दिन्छ, त्यसपछि चारवटा सेटेलाइटहरू कनेक्ट भए अथवा चारवटाभन्दा बढी कनेक्ट भयो भने चाहिँ अल्टिच्युड अथवा समुद्री सतहदेखि माथिको उचाइ पनि दिन्छ र लास्टमा एकुरेसी दिन्छ है। र कहिलेकाहीँ हामीले डिभाइसबाट जिपिएस पोइन्टहरू रेकर्ड गर्न खोज्दाखेरि डिफ्रेन्ट ब्लकेजहरू हुनसक्छ। उदाहरणको लागि वरिपरि भएका अग्ला अग्ला पहाडहरू, जस्तै अब कहिलेकाहीँ चाहिँ क्लाउड लागेको दिन अथवा हामी पहाडको खोजमा भएको बेला अथवा ठुल्ठुला बिल्डिङहरूले सिग्नल छेकेको बेला चाहिँ राम्रोसँग डिभाइसले क्याच गर्न नसकेर इररहरू बढी आउने अथवा रेकर्ड हुन नमान्ने खालको सिचुएसन पनि आउँछ। यसरी हेर्दाखेरि यो इलस्ट्रेसनमा के देखाइएको छ त भन्दाखेरि कम्तीमा हामी जुन पोइन्टमा भए तापनि मिनिमम अघि मैले चारवटा सेटेलाइट भनेको थिएँ, तर यो इलस्ट्रेसनमा कम्तीमा 6देखि बढीमा 10वटा सेटेलाइटहरूसम्मको सिग्नल चाहिँ क्याच गर्न सकिन्छ भन्ने छ। तर अब सबैको सिग्नल त्यति स्ट्रङ नहुन सक्छ, तर कम्तीमा चारवटा स्ट्रङ सिग्नल फ्याँक्ने सेटेलाइटहरूसँग हाम्रो कनेक्सन चाहिँ जुन ठाउँमा भए पनि हुन्छ। र अब धेरै सेटेलाइटसँगको कनेक्सन किन जरुरी छ त भन्दाखेरि त्यसलाई इन्टरपोलेसन गरेर हाम्रो एकुरेसी बढाउनको लागि। मानौँ यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, जस्तै चारवटा सेटेलाइटको चारवटा सर्कल छ तिनीहरूको एकुरेसीको। अब त्यो एउटा मात्र सेटेलाइटको सिग्नल हेर्ने हो भने त्यो हाम्रो पोइन्टहरू बाहिर बाहिर पर्छ, तर तिनीहरू सबैको एकुरेसी निकाल्ने हो भने एभरेजमा त्यो पोइन्ट भनेको चाहिँ ती चारवटा छुट्टा छुट्टै सेटेलाइटले देखाउने सिग्नलभन्दा बिचमा पर्न जान्छ है। त्यसरी यिनीहरूको चाहिँ एकुरेसी हाई हुन्छ। त्यही भएर यो जिपिएस सिस्टमले चाहिँ यसरी काम गर्छ।